घरमा ससुरा र बुहारी हुन्छन्। ससुरा सोफामा बसेर टिभी हेरिरहेका हुन्छन्। बुहारी भान्सामा हुन्छन्। ढोकाको कलिङ बेल बज्छ। बुहारी ढोका खोल्न जान्छन्। तपाईँ को हुनुहुन्छ? कति कामले पाल्नुभयो? म एउटा एनजिओबाट महिलाहरूको तथ्याङ्क लिन आएको हुँ म्याम। बुहारीले बोलेको सुनेर ससुरा ढोका बाहिर आउँछन्। को हो दुलै? यिनी को हुन्? बाबा, उहाँ महिलाहरूको तथ्याङ्क लिन आउनुभएको रे, ससुराले भने। अँ सोध्नुहोस् न, तपाईँलाई कस्तो तथ्याङ्क चाहिएको हो? हजुरसँग होइन, उहाँसँग लिनुपर्छ, उनले भने। जवाफ म दिन्छु, सोध्नुहोस्, ससुराले भन्छन्। हजुरको बुहारीले जागिर खानुहुन्छ कि हाउसवाइफ हो? बुहारीले हाउसवाइफ भन्नै खोजेकी थिइन्। ससुराले जवाफ दिन्छन्, जागिर खान्छन् उनी। कुन संस्थामा वा सरकारी जागिरमा? मेरी बुहारी नर्स हुन्। बिहानदेखि रातिसम्म म र मेरी पत्नीले औषधि खायो कि खाएनौँ त्यसको हिसाब राख्छिन्। बेला बेलामा हाम्रो ब्लड प्रेसर चेक गर्छिन्। औषधि खाने बेला भयो कि औषधि र पानी ल्याएर अगाडि राखेर खान निर्देशन दिन्छन्। बिहान वा बेलुका भए पनि 4-5 किलोमिटर हिँड्न लगाउँछिन्। मलाई मनपर्ने पुस्तकहरू किनेर ल्याएर पढ्न दिन्छन् ताकि म बोर नहौँ। हामीलाई छोरीको जस्तै माया दिन्छन्। यसो भन्नु, उनी नर्सभन्दा पनि माथि छिन् हाम्रो लागि। हाम्रो बुहारी बेबी सिस्टर पनि हुन्। नाति नातिनीलाई नुहाउने, धुवाउने, खुवाउने, पिउने, स्कुल पठाउने, राति लोरी गाएर सुताउने सबै काम यिनले नै गर्छिन्। मेरी बुहारी टिचर पनि हुन्। केटाकेटीहरूलाई पढाउने काम यिनकै हो। यिनले एउटा रेस्टुरेन्ट पनि चलाएकी छिन्, बिहान 6 बजीदेखि राति 9 बजीसम्मको, जसलाई हामीले किचन भन्छौँ। बिहानको चिया नास्तादेखि दिउँसोको खाना, अपराह्नको नास्ता र रातिको खाना, बेला मौकामा त फरमाइस अनुसार खानेकुरा पनि बनाएर खुवाउँछिन् हामीलाई। हेर्नुहोस् बाबु, अतिथि सत्कारमा यिनले महारत हासिल गरेकी छिन्। घरमा पाहुना आउँदा खुसी साथ सत्कार गर्छिन्। सदैव हँसिलो अनुहार हुन्छ। उनको मुहारमा कहिले मलिनता झल्किन्न। मेरी बुहारी मेरो छोराको सल्लाहकार पनि हुन्। असल सल्लाह दिने गर्छिन्। यिनकै कारणले उसले आनन्दसँग जागिर खान पाएको छ। यो घरलाई यिनले आफ्नो मायाले प्रेमालय बनाएकी छिन्। यिनी कहिलेकाहीँ माइत जाँदा घर नै सुन्ने लाग्छ हामीलाई। यिनी हाम्रो घरको रेलको इन्जिन हुन्, हामी डिब्बा। यिनले न कहिले सार्वजनिक बिदा पाउँछिन् न त पर्वमा बिदा। चाडपर्वमा त यिनको काम झन् दोब्बर हुन्छ बाबु। अङ्कल, हजुरले भन्नुभएको कामको विवरण हाम्रो फर्ममा छैन नि। हो र? त्यसो भए तिम्रो फर्ममै अधुरो रहेछ। साँच्ची अङ्कल, हजुरले भन्नुभएको काममा उहाँले तलब चाहिँ कति पाउनुहुन्छ? हेर्नुहोस्, तलब त्यो होइन जो अरूले तिमीलाई देओस्, तलब त्यो हो जो तिमीले अरूलाई आर्जन गर्ने वातावरण बनाइदिन्छौ। मेरो बुहारीले गर्दा मेरो छोराले आरामसँग जागिर खान पाएको छ। उसलाई घरको कुनै तनाव छैन। मेरी बुहारीले गर्दा हामी स्वस्थ छौँ। मेरो बुहारीले गर्दा नै यो घर स्वर्ग जस्तो भएको छ। मेरो बुहारीले गर्दा नाति नातिनाको भविष्य सुन्दर बन्दैछ। हेर्नुहोस् त बाबु, मेरो बुहारीको संस्कार तथा व्यवहारले गर्दा हाम्रो इष्टमित्र समेत प्रसन्न छन्। यी अद्भुत कामहरूको तलब तोक्न मिल्छ र?